रविजङ पाण्डे। तारागाउँ विकास समितिको प्रशासकीय अधिकृतका रूपमा पर्यटन क्षेत्रमा प्रवेश गरी दिगो पर्यटन विकास परियोजना, सहरी ग्रामीण विकास परियोजना, ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम र दक्षिण एसियाली क्षेत्रीय पर्यटन विकासको नीति निर्माण तहमा आबद्ध पाण्डे राष्ट्रिय पर्यटन नीति सन् 2015लाई अन्तिम रूप दिने पर्यटनविद हुन्। विश्वव्यापी पर्यटन दौडको मानचित्रमा नेपाल। म 3.5 वर्ष भियतनाम बसेर आएँ। बीसौँ वर्ष द्वन्द्व र युद्धमा पिल्सिएको मुलुक हो त्यो। त्यहाँका नागरिकले यति दुःख र गरिबी खेपे, त्यति दुःख नेपालीले कहिल्यै खेप्नु परेन, तर पर्यटनमा उनीहरूले हामीलाई उछिने। सन् 2010मा भियतनाम जाँदा त्यहाँ आउने पर्यटकको सङ्ख्या सरदर 40 लाख थियो। 3.5 वर्षपछि फर्किँदा 1 करोड पुगिसकेको थियो। त्यति छिटो फड्को मारेका छन् उनीहरूले, किनकि उनीहरूको काम गराई समन्वयात्मक छ। अर्को राम्रो छ, उनीहरूको दक्षिण पूर्वी एसियाली पर्यटन सङ्गठन आसियान छ। हाम्रो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क जस्तै। त्यहाँ सङ्गठनले आसियानका नागरिक एकअर्काको मुलुक जाँदा कुनै पनि बाधा अडचन नहुने स्थिति बनाएको छ। उनीहरूको कनेक्टिभिटी, सम्पर्क, एक अर्को देशसित जोड्ने माध्यम एकदमै सहज छ। एउटा देशबाट अर्को देशमा घुम्न जाने पर्यटक स्थल मार्गबाट पनि सजिलै जान आउन सक्छन्। आसियान देशहरूबीच समान खालको संस्कृति र खानपिन छ, त्यसले उनीहरूलाई सहयोग पुर्याउँछ। उनीहरू आफ्नै क्षेत्रको मुद्रा लिएर जान पाउँछन्। त्यसैले त्यस क्षेत्रमा आन्तरिक पर्यटनका साथै क्षेत्रीय पर्यटनको पनि एकदमै राम्रो विकास भएको हो। ती देशका सरकारले पूर्वाधारमा काम गर्दै गए। पूर्वाधार यस्तो क्षेत्र हो जहाँ निजी क्षेत्र लगानी गर्न आउँदैन, सरकारले गर्नुपर्छ। पर्यटनको पूर्वाधार विकास गर्दा आम जनताले समेत प्रयोग गर्न पाउने हुनाले अरू मन्त्रालयको पनि यसमा समन्वय हुनुपर्छ। हामी कहाँ त्यसमा पनि कमी देखिएको छ। हामी झन्झन पछि पर्दै गयौँ। हुँदाहुँदा हामीभन्दा पछि पर्यटन सुरु गरेका मुलुकले पनि हामीलाई उछिन्दै गए। हाम्रा राम्रा पक्ष अनुसरण गर्दै गल्ती सुधार गर्दै गए। क्रमिक रूपमा कसरी अगाडि बढ्नुपर्छ भनेर ज्ञान लिए। तर हामीले चाहिँ हाम्रो अनुभवबाट पनि केही सिकेनौँ, ज्ञान पनि केही लिन सकेनौँ। हामी पछाडि पर्दै गयौँ। अस्तव्यस्त पर्यटन नीति। सन् 2015मा 10 वर्षको खाकासहित नेपालको राष्ट्रिय रणनीति योजना बन्यो। त्यो योजनाको अन्तिम रूप दिने व्यक्ति परिस्थितिवश म परेँ। त्यसमा संयुक्त राष्ट्र विश्व पर्यटन सङ्गठन युनाइटेड नेसन्स वर्ल्ड टुरिज्म अर्गनाइजेसनले आर्थिक लगानी गरेको थियो। नेपालको सबैभन्दा पछिल्लो राष्ट्रिय पर्यटन नीति त्यही हो, तर त्यसलाई कार्यान्वयनमा ल्याएको देखिँदैन। योजना बन्ने, विज्ञहरूले काम गर्ने, तर लागू गर्ने निकायहरूले ध्यान नदिँदा अस्तव्यस्त भएको छ। त्यसलाई पर्यटन मन्त्रालयले गरेर मात्र सक्दैन। पर्यटनमा वातावरण, बिजुली, टेलिफोन लगायत धेरै निकाय हुन्छन्। त्यसैले पर्यटनलाई उद्योग भनिएको हो। ती सबैले आफ्नो क्षेत्रबाट सघाउ पुग्ने हिसाबले योजनाबद्ध तरिकाले समग्र रूपमा विकास निर्माण गर्दै गए पर्यटनको विकास हुन्छ। सडक विभागले बाटो राम्रो बनाइदिने, तर ढल र पानीको व्यवस्था राम्रो नहुने वा बस्ने खाने सुविधा नहुने हो भने पर्यटन विकासमा सडकले मात्रै काम गर्दैन। त्यसैले कुनै एउटा क्षेत्र मात्रै विकास भएर हुँदैन, सबै क्षेत्र मिलेर समन्वयात्मक रूपमा अगाडि बढ्नुपर्ने भएको छ। अन्तर्राष्ट्रिय स्तरको पर्यटन क्षेत्रमा काम गरेका जति पनि विज्ञ नेपाल आएर उद्यमीहरूसित सम्पर्क, छलफल र अवलोकन गर्छन्, तिनले एउटै अनुभव सुनाएका छन्, It is a fragmented industry. एकै ठाउँमा आएर काम नगर्ने, अलग अलग र आफ्नो क्षेत्रमा आफ्नै ढङ्गले छरिएर काम गर्ने। ट्रेकिङले ट्रेकिङ बाहेक अरू काम हेर्दै हेर्दैन। ट्राभल एजेन्सीले टिकट र पर्यटकलाई यताउति घुमाउने बाहेक अरू काम गर्दैन। होटलले आवास सुविधाको काम मात्रै गर्छ। यातायातको निकाय एक ठाउँबाट अर्को ठाउँमा लाने ल्याउनेमा केन्द्रित हुन्छ। त्यसैले कसैको पनि एक अर्कोसित समन्वय नभएको अवस्था छ। सरकारको नीति बनेपछि त्यसलाई सफल बनाउन सबैले सहयोग गर्नुपर्ने हो, तर त्यस्तो भएको छैन। उदाहरणका लागि मेरो प्रोजेक्ट सगरमाथा डोल्पा र चितवनमा सञ्चालन गर्दा त्यस क्षेत्रमा राष्ट्रिय निकुञ्ज परे। चितवनमा चितवन राष्ट्रिय निकुञ्ज, डोल्पामा से फोक्सुन्डो र सगरमाथा क्षेत्रमा सगरमाथा राष्ट्रिय निकुञ्ज। निकुञ्जभित्र काम गर्दा बाधा अडचन फुकाउने वन मन्त्रालय पर्यो। पर्यटनको काम पर्यटन मन्त्रालयको हो, तर काम गर्ने मन्त्रालयसित गर्नुपर्छ, तर काम अर्को मन्त्रालयसित गर्नुपर्छ। यस्ता थुप्रै पक्ष छन्। ती विभिन्न व्यवधानले गर्दा विश्वका अरू मुलुकले पर्यटनमा जसरी फड्को मारिरहेका छन्, हामीले सकेका छैनौँ, बरु तिनको पछि पछि दौडिरहेका छौँ। मैले विभिन्न निकायको जिम्मेवारी लिँदा हाम्रो भौगोलिक, सांस्कृतिक, वातावरणीय ढाँचा, मूल्य र मान्यता अनुसारको सुझाव दिएको थिएँ। थुप्रै अध्ययनको रिपोर्ट बनाएर बुझाएँ। हामीले नेपाल सरकारलाई दिन सक्ने भनेकै राम्रो सुझाव हो। त्यो सुझाव अनुसार काम गर्ने निकाय छुट्टै छ। सम्बन्धित निकायले जिम्मेवारीपूर्ण काम गरेको अवस्था छैन। दक्षिण एसिया नै कमजोर। विश्व पर्यटन बजारको हिस्सामा हेर्दा नेपाल देखिँदैन, हामी निकै तल छौँ। त्यसो त हाम्रो दक्षिण एसिया नै समग्र अन्तर्राष्ट्रिय पर्यटन बजारको 100 खण्डमा एक खण्ड पनि छैन। दक्षिण एसियाकै पनि 20-30% हिस्सा मात्रै नेपालले ओगटेको छ। सबैभन्दा ठुलो हिस्सा भारतको छ। बङ्गलादेश, भुटान र पाकिस्तानभन्दा हामी माथि छौँ। श्रीलङ्का र मालदिप्सको स्तर पनि हाम्रोभन्दा माथि छ। हामीले सन्तोष गर्ने ठाउँ छैन। त्यसका धेरै कारण छन्। सिधै नेपाल ओर्लिन चाहने पर्यटकलाई पनि युरोपबाट आउने उडान कम भए।
जति आउँछन् हाम्रा श्रमिक काम गर्न जाने गन्तव्य मुलुकबाट मात्रै भए। त्यसले गर्दा गुणात्मक पर्यटक सिधा आउन पाएनन्। नेपाल आउने पर्यटक भारत गएर आउने भए। भारत ठुलो देश र परिवेश अनि विभिन्न थरी भएकाले पर्यटक त्यहीँ नै हराउँछन्। त्यहाँबाट उछिटिएका पर्यटक मात्र नेपाल आउने हुन्। त्यसैले हामी कहाँ पर्यटक सङ्ख्या कम भएको हो। जबसम्म नेपालले आफ्नै हवाई सम्पर्क सिधै गन्तव्यमा पुर्याउन सक्दैन, पर्यटन बजारसम्म सिधा अन्तर्राष्ट्रिय उडान गर्दैन, त्यो बेलासम्म सङ्ख्या बढाउनै सक्दैन। अरू देशबाट घुम्दै फिर्दै आउने वातावरण बनाउने बित्तिकै के हुन्छ? एउटा स्वाभिमानी नेपालीका नाताले मेरो अनुभव के छ भने भारतबाट नेपाल आउन खोज्ने पर्यटकलाई भारतले कहिल्यै प्रोत्साहन गर्दैन। उनीहरूले आफ्नै देशमा बसोस्, घुमफिर आफ्नै देशबाट फर्कियोस् भन्ने चाहन्छन्। हामी प्रत्येक नेपालीले भारत गएर भ्रमण गर्दाको अनुभवबाट पनि थाहा हुन्छ। त्यसैले आफ्नो देशको पर्यटनको विकास गर्ने हो भने पहिले हाम्रो मुलुकलाई अन्तर्राष्ट्रिय बजारसित सिधा हवाई सम्पर्कमा पुर्याउनै पर्छ। त्यसका लागि हाम्रो हवाई यातायात सञ्चालन गर्ने निकाय नेपाल वायुसेवा निगमलाई सक्षम बनाउनुपर्छ। अन्तर्राष्ट्रिय हवाई सेवा दिन सक्ने अन्य वायुसेवा कम्पनीहरूको पनि विकास गर्नुपर्छ। विमानस्थलको क्षमता सुविधा पनि बढाउनुपर्छ। काठमाडौँको उचाइका कारण यहाँ पूर्ण रूपमा भरिएर फुल लोडमा जहाज आउन सक्दैन। केही सिट कटौती गर्नुपर्ने हुन्छ। सिट कटौती गर्दा लागत बढ्न जान्छ। प्रति यात्रु भाडा बढ्ने हुनाले पनि नेपालको गन्तव्य महँगो भएको छ। त्यसैले हाम्रो समतल भागमा विमानस्थल बनाए ठुला जहाज पूर्ण क्षमतासहित धेरै यात्रु बोकेर आउन सक्छन्। त्यसले हाम्रो देशको समग्र पर्यटन विकासमा सघाउ पुग्न सक्छ। त्यसैले सघाउ पुर्याउन द्रुत मार्गको अवधारणा अगाडि ल्याइएको हो। फास्ट ट्र्याक बन्ने भयो, विमानस्थल भने सुरु भएको छैन। हाम्रो काम गर्ने तरिका यस्तो छ। निजगढ विमानस्थल बनाउन जरुरी देखिन्छ। यसमा सायद बुझाइ फरक छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बुद्धको जन्मस्थलमा छ। त्यसमा पोखराको भन्दा पनि बढी सम्भावना छ, किनकि पोखरामा बनेको अन्तर्राष्ट्रिय स्तरको विमानस्थल राष्ट्रिय भन्दा पनि स्थानीय आवश्यकता र क्षेत्रीय दबावले हो। निजगढ विमानस्थलको सम्भाव्यता अध्ययन गर्दा त्यहाँ बनाए समग्र नेपालको पर्यटनलाई नकारात्मक असर पर्दैन। त्यसको अवधारणा राम्रो छ, तर त्यहाँ पनि बुझाइ फरक फरक देखियो। थोरै राजनीतिकरण भयो, त्यहाँ जङ्गल मासिने भयो, नेपालको जङ्गलको भूभाग कम हुने भयो भनेर वातावरण मैत्री संस्थाले विरोध जनाएका छन्। त्यो विमानस्थल डिजाइन हुँदा नै त्यसलाई समर्थन गर्ने तरिकाले द्रुत मार्ग बनेको हो। त्यो द्रुत मार्ग बन्नुको कारण काठमाडौँको विमानस्थलले धेरै भार थेग्न नसक्ने र हाम्रो सिङ्गल रनवे भएकाले हो। उड्ने र अवतरण गर्ने एउटै धावन मार्ग हुनाले विमान सङ्ख्या आधा घट्ने भयो। विदेशतिरका ठुला विमानस्थलमा दुईवटा धावन मार्ग हुन्छन्, एउटाबाट उडिरहने र अर्कोबाट अवतरण गरिरहने। त्यसले गर्दा विमान एकतिरबाट गएको गई र अर्कोतिरबाट आएको आइ गर्छ। पहिले हाम्रो विमानस्थलमा राति अवतरण गर्ने सुविधा पनि थिएन। राति उडान हुँदा होटल ट्याक्सी पाइँदैनथ्यो। टाढा जाने यात्रु समस्यामा पर्थे। त्यसैले विमानस्थल 24 घण्टा चल्न यातायात होटलले पनि साथ दिनुपर्छ। लुम्बिनीमा अल जजिराले राति उडान गर्दा बस्ने होटल यातायात पाएनन् भनेर धेरै गुनासो आयो। साधन नपाएर ट्रकमा विमानस्थल गएको पनि देखियो। त्यसैले एकले अर्कोलाई जोड्ने सहयोग गर्ने आवश्यकता समान किसिमले विकास हुनुपर्छ। हाम्रोमा त्यो भएको छैन। पोखराको चाहिँ अहिले बनेको नयाँ विमानस्थलबाट मुख्य बजार निकै टाढा पर्छ। पुरानो विमानस्थलबाट नजिक थियो। अहिले ट्याक्सी खर्च बढ्यो भनेर स्थानीयले गुनासो गरेका छन्। नगरपालिकाले बस सञ्चालन गर्न खोजेको थियो, तर ट्याक्सीवालाले व्यवधान खडा गरिरहेका छन्। विकासको अवधारणालाई हामीले 100 वर्षपछि सोचेर अगाडि बढाउन सक्यौँ भने दीर्घकालीन हुन्छ। आजको भोलि फल खोज्ने र तत्कालिक फाइदा हेरेर हुँदैन। राजनीतिक पार्टी आजको लगानीले भोलिको भोट हेर्ने हुँदा जहिले पनि तत्कालीन छोटो योजनामा व्यस्त हुन्छन्। त्यसको प्रभाव तुरन्तै देखियोस् र आफ्नो पार्टीले जितोस् भन्ने हुन्छ। तर सच्चा देशप्रेमी नेता र योजनाकारले जहिले पनि सयौँ वर्षको भविष्य हेरेर डिजाइन गरेको हुन्छ। विकास निर्माणको काम गर्दा पनि सबै एकैचोटि बनाइदिए पो एकजनाले बन्छ। फरक फरक चरणमा बनाउँदै जाँदा कति कुरा परिवर्तन भएर जान्छ। एउटा परिकल्पना गरिएको हुन्छ, तर बन्ने बेला अर्कै बन्छ। आफ्नो जिब्रो अर्काको आँखा। हामी बोलीचालीको भाषामा भन्ने गर्छौँ, खाने आफ्नो स्वादले, लगाउने अर्काको आँखाको स्वादले। अर्थात् खाँदा आफूलाई स्वाद लाग्ने गरी खाने, लगाउँदा चाहिँ अर्काले आहा भन्ने हुनुपर्छ। हाम्रो देशमा जो विदेशी पर्यटक आउँछन् उनीहरूको नजरमा आहा भन्ने तरिकाले विकास गर्नुपर्छ। हामीलाई आहा लागेर होइन कि उनीहरूको नजरले आहा भन्नु पर्यो। सन् 1972मा जर्मनी सरकारले आर्थिक सहयोग दिएर पहिलो पर्यटन गुरुयोजना बन्यो। त्यो बनाउन सरकारी ओहदा र पर्यटनमा संलग्न उच्च व्यक्तिहरूको संलग्नता थियो। त्यसमा विदेशी पर्यटकलाई नेपालमा कसरी आकर्षित गर्न सकिन्छ भन्ने धेरै विषय उल्लेख गरिएको थियो। त्यसैमा टेकेर नेपालमा पर्यटन विकासको कार्यक्रम बिस्तारै अगाडि बढेको हो। सन् 1977मा नेपालमा छुट्टै पर्यटन मन्त्रालय स्थापना भयो। त्यो सन् 1972को गुरु योजनाको एउटा उपलब्धि थियो। त्यसअघिसम्म उद्योग मन्त्रालय अन्तर्गत पर्यटन विभाग मात्रै थियो। पर्यटन मन्त्रालय स्थापनासँगै नेपालमा पर्यटनलाई महत्त्वपूर्ण क्षेत्रका रूपमा छुट्टै तरिकाले विकास गर्नुपर्छ भन्ने अवधारणा सिर्जना भयो। पर्यटन विकास, पर्यटनको नीति निर्माण गर्न सुरुमा विदेशीको सहयोग चाहियो, तर बिस्तारै यो क्षेत्रमा नेपाली पनि संलग्न हुँदै आए। उच्च शिक्षा अध्ययन गर्ने नेपाली पनि भए। अहिले नेपालको पर्यटन विकासको नीति र विकासको अवधारणा निर्माण गर्ने तहमा विदेशी छैनन्।
बदलिएको पर्यटन। पर्यटन अन्तर्राष्ट्रिय र प्रतिस्पर्धी उद्योग पनि भएकाले कहिलेकाहीँ हामीलाई नाम र इज्जतका लागि अन्तर्राष्ट्रिय पहिचानको आवश्यकता पर्दो रहेछ। विशेषतः अहिले होटल क्षेत्रमा फ्रेन्चाइजिङ र व्यवस्थापन गर्ने चलन छ। अमेरिकाको ह्याट समूहले विश्वका थुप्रै मुलुकमा आफ्नो ब्रान्डबाट होटल सञ्चालन गरिरहेको छ। यसलाई चिने जानेका विदेशीहरू देशमा जाँदा पनि सुविधामा कमी हुन्न भन्ने हिसाबले पाएसम्म त्यही होटलमा बस्दा निर्धक्क मान्छन्। अर्को बजारीकरणमा अहिले डिजिटल मार्केटिङ सिस्टम आएकाले पर्यटन विकासको परिदृश्य अलि फरक भएको छ। पहिले नेपालमा धेरै पर्यटक ट्राभल एजेन्ट मार्फत आउँथे। विदेशको एजेन्टले नेपालको ट्राभल एजेन्सीसित सम्पर्क गरेर पठाउने गर्थ्यो। केही कमिसन विदेशी ट्राभल एजेन्टले पाउँथे। अहिलेको डिजिटल मार्केटिङले गर्दा सिधा बुक गर्ने र नेपालको जानकारी सिधै लिएर आउन लागेका छन्। त्यसैले विदेशी संस्थासित मिलेर काम गर्नुपर्ने अवस्था पनि छैन। उच्च हिमाल आरोहण, साहसिक आरोहण जस्ता क्षेत्रमा अझै पनि विदेशी संस्था आबद्ध छन्, किनभने त्यसमा धेरै ठुलो सञ्जाल, विविध तयारी, लामो समयको व्यवस्थापन र सतर्कता चाहिन्छ। नत्र घुमफिर मनोरञ्जन गर्न पर्यटक सिधै आउन सक्ने वातावरण सिर्जना भएको छ। सुरुमा जहाँ सहज पहुँच छ, सजिलो, सुरक्षित र सुविधा हुन्छ, त्यस्तो ठाउँमा पर्यटन विकास हुँदै जान्छ। त्यसैले नेपालमा पनि ककनी, नगरकोट, पोखरा, चितवन बढी प्रचार प्रसारमा आए। अहिले स्थिति बदलिँदैछ। पुराना गन्तव्य स्थल भएकाले अन्तर्राष्ट्रिय क्षेत्रमा तिनको धेरै प्रचार प्रसार भएको छ। तिनलाई प्रकृतिले पनि साथ दिएको छ। पोखराको जस्तै मनोरम दृश्य कमै ठाउँमा छ। चितवन राष्ट्रिय निकुञ्ज काठमाडौँ नजिकै पर्छ। त्यहाँ धेरै प्रजाति र विश्वमै दुर्लभ वन्यजन्तुको अवलोकन गर्न पाइनाले प्राथमिकतामा परिरहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वको एउटै मात्र उच्च हिमाली क्षेत्र भएकाले त्यसको विकल्प छँदै छैन। अवस्था बुझाइ पनि सधैँ एकै रहँदैन। नेपालमा पर्यटकलाई बुझ्ने अवधारणा बदलिएको छ। हामीले पर्यटक भन्नाले विदेशीलाई मात्र बुझ्छौँ। स्वदेशीले पनि घुमफिर गर्दा स्थानीय स्तरमा आर्थिक लाभ पुगेको छ, आर्थिक विकास भएको छ, समाजमा पनि राम्रो सन्देश गएको छ। त्यसैले नेपालीलाई पनि आन्तरिक पर्यटकका रूपमा सरकारले लिन थालेको छ। नेपालमा सन् 1980 को अन्त्यसम्म फिरन्ते बढी आउँथे। एउटा झोला बोकेर आउने सस्ता पर्यटकले पैसा धेरै खर्च गर्दैनथे। आर्थिक लाभ धेरै दिने भन्दा विकृति बढी फैलाउने गर्थे। अहिले नेपालले त्यस्ता पर्यटक कम गर्दै लगेको छ। त्यसका नकारात्मक पक्षलाई धेरै सुधार गरेको छ। निजी क्षेत्रले प्रशस्त लगानी गरेर नेपालका कुना काप्चामा पूर्वाधार निर्माण गरेको छ। पर्यटकलाई मनपर्ने कार्यक्रम ल्याइरहेको छ। मनोरञ्जन स्थलहरू निर्माण गरिरहेको छ। Cable car, bungee jumping, paragliding, rope cycling, jeep driving, sky cycling आदि नयाँ सेवा ल्याएको छ। ती सबैमा निजी स्तरकै लगानी छ। त्यसमा सरकारले सहजीकरणको काम त गरिरहेको छ, तर गर्नुपर्ने जति हो त्यति पुगेको छैन। समन्वयको अभाव, राष्ट्रिय नीति प्रभावित। पर्यटन विकास भएका ठाउँमा अति अग्ला भवन बने। ग्रामीण पर्यटन विकासका नाममा सहरिया पर्यटन जस्तो भयो। भित्री गाउँमा पनि अनावश्यक रूपमा सहरी क्षेत्रमा जस्तो सडक भए अनि भिड बढ्यो। नदी, खोला र तालमा फोहोर बढ्यो। त्यसले जीवजन्तुलाई असर पारेको छ। पर्यटनको नकारात्मक पक्ष रोक्न नीति र योजना ल्याउने भनिए पनि त्यसले रोक्न सकेन। धेरै खाले नकारात्मक गतिविधि भए भन्ने गुनासो पनि छ। तर हरेक विकास निर्माणका पछाडि नकारात्मक पक्ष हुन्छ। दुवै सँगसँगै जान्छन्। तिनलाई न्यूनीकरण गर्ने मात्रै हो। न्यूनीकरण गर्ने सचेतनामूलक कार्यक्रममा सरकार पछाडि परेको छ। पाइलट प्रोजेक्ट बनाएका क्षेत्रमा नकारात्मक पक्ष रोक्न सचेतनामूलक कार्यक्रम गरेको थियो। त्यसपछि त्यो अवधारणालाई अगाडि बढाउने जिम्मा सरकारको थियो। त्यो कार्यक्रममा सहयोग गर्न सरकारी निकाय नेपाल पर्यटन बोर्ड हो। ग्रामीण गरिबी निवारणका लागि पर्यटनका नाममा युएनडिपीको जुन प्रोजेक्ट थियो, त्यसले दिगो पर्यटन विकास अवधारणामा नेपाललाई अगाडि बढाउनुपर्छ भनेर नेपाल पर्यटन बोर्डमा दिगो पर्यटन शाखा नै स्थापना गरेको थियो। त्यो शाखा अहिले पनि छ, तर त्यसले जुन रूपमा काम गर्न सक्नुपर्ने थियो त्यो गर्न सकेन। उनीहरूको उद्देश्य जति पनि नेपालका ग्रामीण क्षेत्रमा पर्यटनको विकास हुन्छ, त्यस्ता क्षेत्रमा हुने विकासका कामबाट पर्न सक्ने नकारात्मक प्रभावलाई कसरी न्यूनीकरण गर्ने भन्ने हो। त्यो काममा उनीहरू चुकेका छन्। नेपाल सरकारका निकाय पर्यटन विभाग र पर्यटन मन्त्रालयको दृष्टि त्यति गहिराइसम्म पुगे जस्तो देखिन्न। त्यस्ता विकृति उच्च बिन्दुमा पुगिसकेपछि नियन्त्रण गर्न खोजे पनि नेपाल सरकारलाई धेरै गाह्रो पर्छ। नेपालको भूगोल, भाषा, संस्कृति, सम्पदा फरक छ। कोशी तपु, चितवन, पर्सा राष्ट्रिय निकुञ्ज उस्तै छैन। लमजुङको भुजुङ र घलेगाउँ, डोल्पाको धो आदिको संस्कृति, भूगोल, सम्पदा, सम्भावना आदि फरक छन्। ती ठाउँमा पर्यटनको विकास गर्न पर्यटन नीति फरक हुनुपर्ने हो, किनकि परिवेश अनुसार क्रियाकलाप फरक हुन्छन्। स्थानीय व्यक्तिको आवश्यकता पनि फरक हुन्छ। त्यहाँको पहिचान, संस्कृति, हावापानी लगायत सबै कुरा फरक छन्। एउटै मात्र नीति सबैतिर समान रूपले लागू हुन नसक्ने सम्भावना बढी छ। तर पर्यटनको विकास गर्न राष्ट्रिय स्तरमा एउटा नीति बन्यो। प्रादेशिक निकायले पनि स्थानीय निकायलाई दिएको जिम्मेवारी पुरा गर्न समन्वयको कमी छ। गुणात्मक कि सङ्ख्यात्मक? हाम्रो पर्यटनको मोडल गुणात्मक कि सङ्ख्यात्मक भन्ने बहस पनि छ। छिमेकी देश भुटान गुणस्तरीय पर्यटनमा गयो, हामी सङ्ख्या बढाउने अवधारणामा गयौँ। त्यो सङ्ख्यामा गुणात्मक आगमन कसरी गराउने, बढी खर्च गर्न सक्ने राम्रा पर्यटक कसरी भित्र्याउने भन्ने पाटोमा हामी चुक्दै गयौँ।
त्यसरी चुक्नुमा यो क्षेत्रमा काम गर्ने उद्यमशील व्यक्ति र संस्थाको भूमिका छ। हामी अलि गहिरो अध्ययन नगरिकन व्यवसायमा स्वाट्ट प्रवेश गर्छौँ। त्यो व्यवसायको सबल पक्ष मात्र हेर्छौँ। त्यसका कमी कमजोरीको गहन अध्ययन नगरिकन जाँदा आफू त बिग्रने नै भयो, आफ्नो कारणले अरूलाई पनि बिगार्ने गतिविधि धेरै भएका छन्। जस्तो ट्रेकिङ नै लिउँ। अहिले यति धेरै ट्रेकिङ एजेन्ट छन् कि तीबीच ठुलो प्रतिस्पर्धा छ। तिनीहरूले पर्यटकलाई दिने सेवा र मूल्य दुवै कटौती गर्छन्। मूल्य कटौती गर्ने बित्तिकै राम्रो सेवा पनि सकिँदैन। त्यसले गर्दा हाम्रो गुणात्मक विकास नभएको हो। त्यो नभएपछि अरू प्रतिस्पर्धी मुलुकको दाँजोमा हामी कमजोर हुँदै गएका छौँ। विमान पहुँचकै अवस्था हेरौँ। गौरवशाली इतिहास बोकेको राष्ट्रको एकमात्र ध्वजावाहक नेपाल एयरलाइन्स र थाइल्यान्डको थाई एयरवेज एकै समय जन्मिएका संस्था हुन्। थाई एयरवेज धेरै अगाडि पुग्यो, नेपाल एयरलाइन्स धेरै पछाडि पर्यो। त्यसका धेरै कारण छन्। हामी सुन्छौँ प्राविधिक समस्याले गर्दा उडान भएनन्, यात्रुहरूले दुःख पाए। नेपालीले झेलेका दुःख हामीले यहाँ सुन्छौँ। अन्तर्राष्ट्रिय पर्यटकले भोगेको दुःख त हाम्रो कानमा परेकै हुँदैन। उनीहरूले आफ्नो थलोमा गएर के सुनाउँछन् होला? त्यसको प्रभावले समग्र नेपालको छविमै नराम्रो असर परिरहेको छ। घन्टी बाँध्नेको खाँचो। कुनै बेला नेपालले सगरमाथा मात्रै चिनाएर पर्यटकलाई आकर्षण गर्थ्यो। अहिले बुद्ध जन्मेको थलो, विश्व सम्पदा सूची आदि भनेर लुम्बिनीलाई अगाडि बढाएका छौँ। तर हामीले सोचे जसरी पर्यटक तान्न सकेका छैनौँ। कारण त्यहाँ पूर्वाधार छैन। त्यस क्षेत्रको विकास र प्रचार प्रसारमा लाग्नुपर्ने निजी क्षेत्रको पनि पर्याप्त ध्यान पुगेको छैन। निजी क्षेत्रले प्याकेज बनाएर प्रचार प्रसार बढाउने हो भने केही अगाडि बढ्छ। आफ्नै तरिकाले अगाडि बढ्दै प्रचार हुँदै जान्छ भनेर छाडिदिने हो भने हुँदैन। भारतस्थित बुद्धका अन्य धार्मिक स्थलले बढी प्रचार प्रसार पाए, सुविधा सम्पन्न बनाए। त्यो क्षेत्रमा पर्यटन विकास गर्न सरकारले ध्यान दियो, हाम्रोमा पुगेन। म ग्रामीण पर्यटनमा काम गर्दा लुम्बिनी पनि मेरो एउटा क्षेत्र थियो। 1 माइल चौडा 3 माइल लम्बाइको जुन लुम्बिनी विकास क्षेत्र छ, त्यो बाहिरको तत्कालीन 6वटा गाविसमा काम गरेका थियौँ। त्यहाँ जनचेतना, स्थानीयको बुझाइ र शैक्षिक स्तर अति न्यून छ। नेपालको बढी जनघनत्व भएको जिल्लामा रूपन्देही पनि पर्छ। त्यस्तो ठाउँमा पर्यटकको सङ्ख्या बढाएर स्थानीय स्तरमा बढी लाभ दिलाउन सक्नुपर्ने हो, तर त्यतातिर ध्यान पुगेकै छैन। हामीले गुरु योजना बनाएका छौँ, यो छ ऊ छ भन्छौँ, तर गम्भीरताका साथ काम भएकै छैन। अरू क्षेत्रको अवस्था पनि त्यस्तै नै हो। लुम्बिनी विकास कोष गठन भइसकेपछि त्यो क्षेत्रको विकास जापानको केन्जो टाँगेले गुरु योजना बनाए। त्यसैलाई मानेर आजसम्म काम भइरहेको छ। त्यो गुरु योजनाले 1 माइल चौडा र 3 माइल लम्बाइ 5-5 माइल गोलाइको त्यो क्षेत्रलाई संरक्षित क्षेत्रका रूपमा विकास गर्नुपर्छ भनेको छ। त्यही योजनाअनुसार अवधारणा अगाडि बढेको छ, तर त्यहाँका भवन निर्माण कार्यका आचार संहिता लागू भएन। त्यो नभएपछि उनीहरूले आफ्नो मुलुकको संस्कृति झल्किने तरिकाले बनाए। लुम्बिनीको यो क्षेत्र विश्व सम्पदामा सूचीकृत छ। विश्व सम्पदा स्थल भनेको अहिले मायादेवीको मन्दिर र पोखरी बनेको क्षेत्रभित्रको भाग मात्रै हो। 1 माइल चौडा 3 माइल लम्बाइमा त्योभन्दा बाहिरको भाग पर्दैन। विश्व सम्पदाले त्यस बाहिर हेर्दैन। त्यसले गर्दा सरकारको ध्यान त्यो भागलाई मात्रै संरक्षित गर्नतिर गयो। त्यहाँ अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन गर्ने, बौद्धमार्गी पर्यटकलाई आकर्षित गर्ने, उनीहरूलाई खानपिनको सुविधा अन्तर्राष्ट्रिय स्तरकै दिन सकिने गरी बनाउनुपर्छ। किनकि अन्तर्राष्ट्रिय स्तरको भौतिक सुविधा समयको माग पनि हो। तर त्यो मात्रै त होइन, तिलौराकोटमा पनि महत्त्वपूर्ण पुरातात्विक स्थल छन्। सुरुवात कपिलवस्तुबाटै भएको हो, जहाँ राजा शुद्धोधनका राजकुमार सिद्धार्थ जन्मेका थिए। त्यो सम्पूर्ण भागलाई नै संरक्षित क्षेत्रका रूपमा विकास गर्नुपर्ने हो, तर हुन सकेको छैन। भारतले हाम्रा कमी कमजोरीबाट लाभ लिएर पाठ सिकेर आफ्नो क्षेत्रमा बढी विकास गरिदिएकाले बढी पर्यटक भारतले बनाएको क्षेत्रतिर गएका छन्। अर्को लुम्बिनी क्षेत्रमा अन्तर्राष्ट्रिय बौद्धमार्गी पर्यटक सिधै नेपाल आउने वातावरण नभएर पनि हो। पर्यटक पहिले सिधै भारत जाने र त्यहाँबाट बल्ल नेपाल आउने व्यवस्था छ। भारतका ट्राभल एजेन्टहरूले लुम्बिनी ल्याएर 1-2 घन्टा राख्ने र फेरि फर्काएर भारततिर लैजाने टुर प्याकेज बनाइरहेका छन्। त्यसलाई चिर्न स्थानीय ट्राभल एजेन्ट र नेपालीले सही मार्ग समात्न सकेका छैनन्। अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल बौद्धमार्गी मुलुकसित सिधै हवाई सम्पर्क गर्ने अवधारणाले बनेको हो, त्यो पनि हुन सकेको छैन। भएका उडान पनि नियमित छैनन्। एसियाली विकास बैङ्कको ऋण लिएर बनाएको त्यो विमानस्थलको खर्च बढी र आम्दानी कम छ। योजना, गुरु योजना बनाउने, मैले यति काम गरेँ, यसो गरेँ पनि भन्ने, तर त्यसलाई सफल पार्ने अनुकूलको सहयोग समर्थन नभएपछि कसरी अगाडि बढ्छ कार्यक्रम? अहिलेको समस्या यही हो। त्यसले गर्दा हामीले दुई छिमेकी मुलुकबाट कसरी लाभ लिन सक्छौँ? बिरालोको घाँटीमा घन्टी बाँधिदिए बिरालो आएका बेला भाग्न पाइन्छ भनेर मिटिङ त गर्यो, तर समस्या घन्टी बाँध्न को जाने? घन्टी बाँध्न जाँदा बिरालोले क्वाप्पै खाइदिने भयो। यहाँ पनि घन्टी बाँध्ने मान्छे आएनन्। हाम्रो मूल जड नै राजनीति भयो। तटस्थ रहेर काम गर्न सकेका छैनौँ। अन्तर्राष्ट्रिय पर्यटनको विकास गर्दा छिमेकी मुलुक बाहिरका विदेशीलाई पनि हामीले बिर्सिहाल्नुहुन्न, किनभने ती दुई छिमेकी मुलुकका पर्यटकले दिने र विदेशी मुलुकका पर्यटकले दिने लाभमा अन्तर छ। विदेशी मुलुकका पर्यटकबाट अलिक बढी नै लाभ पाउँछौँ। उनीहरूले सिधै डलर खर्च गर्छन्, अन्तर्राष्ट्रिय मुद्रा भित्र्याउन सकिन्छ। हाम्रो मुलुकमा धेरै वस्तु बाहिरबाट आयात गर्नुपर्छ, त्यसैले विदेशी मुद्रा धेरै जरुरत पर्छ।
दुई छिमेकी मुलुकको मात्रै मुद्रा लिएर त्यति सजिलो हुँदैन। त्यसले गर्दा पनि सन्तुलन मिलाउने रणनीतिमा जानैपर्छ। छिमेकी मुलुकमा पनि विभिन्न किसिमका पर्यटक छन्। स्तर त्यहाँ पनि फरक छ। अहिलेसम्म हामीकहाँ आएका पर्यटक हेर्दा दुई छिमेकी मुलुकबाट आउने पर्यटक पनि न्यून गुणस्तरकै छन्। धेरै खर्च गर्ने र गुणस्तरका कम छन्। बरु हामीले आफ्नो स्तर विकास गर्दै गए पर्यटक छानिँदै जान्छन्। होटल महँगो भएपछि थोरै पैसामा जान्छु भन्ने आउन सक्दैनन्। त्यसैले आफ्नो सेवा सुविधामा स्तर विकास गर्दै जानुपर्छ। त्यसका लागि सरकारको नीति पनि राम्रो हुनुपर्छ। पर्यटन व्यवसायीले पनि हामी यो सेवा सुविधा कटौती गर्न सक्दैनौँ, चाहे बस चाहे नबस, हाम्रो मूल्य यति हो, लिए ल्याऊ नलिए नल्याऊ, चाहे आऊ नचाहे नआऊ भन्न सक्ने हैसियत राख्नुपर्छ। एउटाले $100 दिएको सेवा अर्कोले 90, अर्कोले झन् घटाएर 70मा सम्झौता गर्दै गएपछि केमा गर्ने सम्झौता? गुणस्तरमा? तर गुणस्तरमा सम्झौता हुनु राम्रो होइन। पर्यटन उद्यमी पार्टीका शिकार। अहिले मुख्य समस्या हरेक पर्यटन उद्यमी राजनीतिक पार्टीका शिकार बने। एउटै व्यवसाय र संस्थामा 3-4वटा भातृ सङ्गठन छ। त्यहाँ आफ्नो उद्देश्य बाजिलो भएपछि समग्र पर्यटनको विकासभन्दा पनि आफ्नो समूहको उद्देश्य प्राप्त गर्न अगाडि बढेका छन्। अन्ततः त्यो समूहले राजनीतिक पार्टीलाई समर्थन गर्छ। भातृ सङ्गठन एक आपसमा झगडा गरेका छन्। एउटाले गरेको कार्यक्रममा अर्को नजाने स्थिति छ। एउटाले राम्रो प्रस्ताव ल्याए पनि अर्कोले विरोध र बहिष्कार गर्ने भइरहेको छ। यसरी नेपाल अहिले सङ्क्रमणकालीन चरणमै भए जस्तो लाग्छ। देश हाँक्ने समग्र साँचो त राजनीतिक पार्टीकै हातमा हुने हो। राजनीतिक पार्टीहरू नै सच्चा देशभक्त नहुन्जेल पर्यटन विकास गर्न पनि गाह्रो हुन्छ। पर्यटक तान्ने चाबी। नेपालको पर्यटन विकासका लागि पर्यटक तान्ने सबैभन्दा मूल धन हाम्रो प्राकृतिक सम्पदा नै हो। त्यसपछि सांस्कृतिक पक्ष आउँछ। सांस्कृतिक ससाना समूहका व्यक्तिहरूको हुन्छ। त्यो थोरैलाई मन पर्ला, सबैलाई मनपर्छ भन्न सकिन्न, तर प्रकृति सबैलाई मनपर्ने सम्पदा हो। उदाहरणका लागि हामी पशुपतिनाथको मन्दिर भएको मुलुक पनि भन्छौँ। हिन्दू धर्मावलम्बीका लागि ठुलो आकर्षणको केन्द्र हो यो। बौद्ध धर्मावलम्बीका लागि बुद्धको जन्मस्थल नै भयो। तर यी दुवैका लागि साझा गन्तव्य हुन सक्ने प्राकृतिक सम्पदा नै हो। हाम्रा प्राकृतिक सम्पदा पहाड र हिमाल हुन्। तराईको समतल भूभागमा वर्षको 8 महिना जति अलि बढी गर्मी हुनाले त्यस क्षेत्रमा पर्यटन विकास गर्न त्यति सजिलो छैन। लुम्बिनीमा विकास नहुनुको एउटा कारण त्यो पनि हो। त्यहाँ तातो हावा चल्छ, धुलो उड्छ। त्यो कारणले पनि मान्छे हिँड्न सक्दैनन्। एयर कन्डिसन चलाएको कोठामा दिनभर बसेर के घुमाइ हुन्छ? त्यो हिमाली र पहाडी भागमा लागू हुँदैन। तर दुर्भाग्य, ती क्षेत्र यति दुर्गम र यति अप्ठ्यारा छन्, हामीले पूर्वाधारहरूको विकास गर्न सकेका छैनौँ। त्यो ठाउँमा पुग्न सक्ने वातावरण बनाउन पनि सकेका छैनौँ। मुक्तिनाथलाई नै हेरौँ। पहिले दिनमा मुस्किलले 10-15 जना पनि पुग्दैनथे। अहिले हजारौँ पुग्ने गरेका छन्। कारण मोटर बाटो पुग्यो। अहिले मुक्तिनाथ वरिपरि सयौँ होटल बनेका छन्। त्यहाँ छोटो समय हिउँ जम्छ। त्यो बेला स्केटिङ, हिम चिप्लेरी खेल्ने मान्छेहरू जान्छन्। त्यसैले पूर्वाधार विकास गरेर पहुँच सहज बनाउन सके हामीसित त्यस्ता ठाउँ हजारौँ छन्। पर्यटन विकासको प्रशस्त सम्भावना छ। लुकेका प्राकृतिक सम्पदा हाम्रो देशमा थुप्रै छन्। ती सम्पदा हेर्न जाँदा त्यसलाई मलजल गर्ने प्राकृतिक पक्ष हाम्रो छुट्टै छ। परम्परा, रीतिरिवाज, त्यहाँको खानपान फरक छ। त्यसले पनि ए यस्तो ठाउँमा रीतिरिवाज, खानपान, संस्कृति कस्तो रहेछ त भन्ने कौतूहल भइहाल्छ। पर्यटनमा उज्जवल भविष्य। अहिलेसम्म युरोपेली युनियन EUले नेपालको हवाई क्षेत्र कालो सूचीमा राख्नु एउटा दुर्भाग्य हो। यस्ता अनेक समस्याले हाम्रो पर्यटन क्षेत्रमा बाधा परेको छ। तर पनि म पर्यटनमा नेपालको भविष्य सजिलै जहिल्यै उज्जवल देख्छु, किनकि भएका कमी कमजोरी सुधार गरेपछि हामी पनि फेरि अगाडि बढ्न सकिहाल्छौँ। यो देश सुन्दर छ। प्रकृतिले आफ्नै राम्रा उपहार दिएको छ। यहाँ धेरै दिन घाम लाग्छ। प्राकृतिक संरचना विचित्रका छन्। कसैले नक्कल गर्न सक्दैनन्। प्रतिलिपि उतारे जस्तो अर्को बनाउन सम्भव छैन। मानव निर्मित भए पो आज एउटाले राम्रो बनाए भोलि अर्कोले अझ राम्रो बनाउँछ भन्ने हुन्थ्यो। प्रकृतिलाई त कसैले पनि जित्दैन। अर्कोतिर हाम्रो आफ्नै किसिमको संस्कृति, पहिचान, फरक सम्पदा र सद्भाव छ। यति सानो मुलुकमा यति धेरै संस्कृति, परम्परा, रीतिरिवाज मान्ने समाज छ। यहाँ धेरै भाषा बोलिन्छन्। यी सबै हाम्रा राष्ट्रिय सम्पदा हुन्। यिनीहरूलाई जगेर्ना गर्दै आउने पर्यटकलाई सुविधाले आउन, बस्न, घुम्न र तिनले यहाँ आएर गरेको खर्चको मैले पूर्ण लाभ लिन पाएँ भने आभास गराउने वातावरण सिर्जना गर्ने हो भने नेपालमा पर्यटन विकासको सम्भावना कहिल्यै टुङ्गिने खालको छैन। दुई विशाल मुलुकका बीचमा रहेको राष्ट्र भएकाले दुवै मुलुक हामीभन्दा आर्थिक रूपमा सम्पन्न छन्। ती मुलुकले बढी पर्यटक ल्याउन सक्ने सम्भावना छ, तर मान्छेले आफूले खर्च गरेको रकमबाट पूर्ण सन्तुष्टि खोज्छ। ती मुलुकबाट आउने पर्यटकले पनि आधुनिक बजारीकरण गरी नेपाल आउँदा त्यही खर्चमा पाइने सुविधा, आत्मसन्तुष्टि अहिले घरमै बसेर खोज्न बुझ्न सक्छन्। त्यसले गर्दा जति पनि हाम्रा आन्तरिक समस्या अप्ठ्यारा छन् ती समाधान गर्नु जरुरी छ। सगरमाथा आरोहणपछि चर्चा। नेपालमा धेरै अगाडिदेखि पर्यटक आउँथे, तर बढी चर्चा भएको सन् 1953मा एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको आरोहण गरेपछि हो।
त्यो खबर तत्कालीन बेलायती महारानीको शुभराज्याभिषेकको दिन पर्न गएकाले पनि बढी प्रचार प्रसार भयो। धेरैले नेपाललाई चिन्न थाले। क्रमिक रूपमा चिन्नेको सङ्ख्या बढ्दै गयो। त्यो बेला तथ्याङ्क राख्ने चलन नभए पनि सन् 1962 देखि मात्रै नेपालमा तथ्याङ्क राख्न सुरु गरियो। पहिलो वर्ष करिब 6000 पर्यटक आएको अभिलेख छ। सन् 2023 को अन्त्यसम्म करिब 11 लाख पुगेको छ। नेपाल हिमालको देश भनेर प्रचार भएकाले त्यतिखेरका पर्यटक ट्रेकिङ र हिमाल चढ्न आउँथे। बिस्तारै नेपालमा आफ्नै प्रकारको संस्कृति, परम्परा, रीतिरिवाज लगायत धेरै मनोरम दृश्य पनि छन् भन्ने प्रचार हुँदै गयो। नेपालमा अहिले बिदा मनाउन, हिमाल चढ्न, मनोरञ्जन, ट्रेकिङ, सफारी, योगा, अनुसन्धान र हनिमुनका लागि पनि आउँछन्। ट्रेकिङ पनि धेरै दुःख नहुने, कम उचाइको, उच्च भाग र अझ माथिल्लो हिमाल आरोहणका लागि लोकप्रिय हुँदै गएको छ। नेपालमा अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप भनेर जुन परियोजना सञ्चालन भयो, त्यसले पश्चिमका 6-7 जिल्लालाई समेटेर राउन्ड अन्नपूर्ण सर्किट, सर्किट भन्नाले लगभग गोलाकार जस्तै आकारको, विशेष गरी एक मार्ग पथ वा खेलको मार्ग जुन एकै ठाउँमा सुरु हुन्छ र त्यहीँ समाप्त हुन्छ नामक करिब 21 दिने ट्रेकिङ सुरुवात गर्यो। त्यसले गर्दा पर्यटकको बसाइ पनि लम्बियो। पर्यटकले ग्रामीण स्तरमा पैसा खर्च गर्दै जाने मौका पनि पाए। तर अहिले अवधारणा फेरि बदलिएको छ। हिजोका गाउँ आजका नगर भएका छन्। आजका नगर भोलि महानगर हुनेछन्। नयाँ नयाँ ठाउँ विकास गर्दै जानुपर्ने बाध्यता पनि छ। अहिले प्रदेशको आफ्नै पर्यटन मन्त्रालय छ। प्रादेशिक मन्त्रालयले सम्भाव्यता अध्ययन गरेर नयाँ नयाँ ठाउँ पहिचान गर्छ। त्यो क्षेत्रमा जाने, बस्ने र खाने व्यवस्था निर्माणमा सहयोग पनि गरिरहेको छ। सुरुका वर्षतिर पर्यटक सिधै काठमाडौँ आएर केही दिन बस्थे, एक दुई ठाउँ बाहिर जान्थे, सबैतिर पहुँच थिएन। पर्यटक जहाँ गए पनि त्यहाँ कसरी बढी समय बिताउन सकिन्छ, कसरी बढी खर्च गराउन सकिन्छ भन्ने अवधारणा अहिले विकास भएका छन्। ग्रामीण क्षेत्रमा पनि कसरी बसाइ लम्ब्याउन सकिन्छ, बढी खुसी र खर्च गराउन सकिन्छ भन्ने नयाँ अवधारणा विकास भइरहेको छ। तारागाउँ विकासका बेला नेपालमा सबैभन्दा खड्केको नै पूर्वाधारहरूको कमी थियो। हाम्रो देशमा सुविधा सम्पन्न विमानस्थल थिएन, होटल थिएन, त्यसैले पनि पर्यटक आगमन कम थियो। पछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार भयो, सेवा सुविधा थपिए, नेपालले थुप्रै मुलुकसित हवाई सम्झौता गर्दै गयो, ठुला विमानको सिधा उडान हुन थाल्यो। त्यसैले बाहिरबाट नेपाल आउने पर्यटकलाई पहुँच हुँदै गयो। तर हामी कहाँ पर्यटक सङ्ख्या बढ्दै जाँदा पर्यटनको विकास यहाँ मात्रै भएको त होइन, अरू मुलुकले पनि विकास गर्दै गए। त्यसैले नेपालले पनि प्रतिस्पर्धा महसुस गर्दै गएको छ। यो एउटा प्रतिस्पर्धी उद्योगका रूपमा स्थापित भइसकेको छ। सगरमाथाको देश, ट्रेकिङका लागि उत्तम मुलुक भनेर नेपालले जति बेला चिनाएको थियो, अब त्यतिले मात्रै नपुग्ने भएको छ। आफूसित भएका पर्यटकीय आकर्षणका वस्तुको प्रचार गरेर अरू देशले पनि अझ बढी आकर्षित गराउन थालेका छन्। पर्यटक तान्ने नयाँ नयाँ योजना ल्याएका छन्, प्रचार प्रसार बढाउँदै गएका छन्, दिन प्रतिदिन सुविधा थपिरहेका छन्। त्यसैले नेपाललाई त्यति सजिलो छैन। त्यो प्रतिस्पर्धामा नेपाललाई कसरी लैजान सकिन्छ भनेर चिन्तित हुनुपर्ने बेला भएको छ। पर्यटनको समग्र विकासका लागि सामूहिक वा सरकार र व्यवसाय मिलेर अझ अगाडि बढाउनु पर्ने खाँचो छ। तारा गाउँले कोरेको पर्यटन। म पर्यटन क्षेत्रमा लागेको करिब 43 वर्ष भयो। मेरो पहिलो अध्ययन कृषि थियो। सन् 1978मा भारतबाट एमबिए पढेर फर्किएपछि तारागाउँ विकास समितिमा 2038 सालबाट जागिर सुरु गरेँ। अहिले बौद्धमा भएको जुन हायात रिजेन्सी छ, त्यस ठाउँमा 16वटा कोठाको एउटा सानो रिसोर्ट थियो। त्यहीँबाट तारागाउँ विकास समिति सुरु भएको हो। इतिहास हेर्दा त्यो तत्कालीन महिला सङ्घ अन्तर्गतको संस्था थियो। महिला सङ्घले बौद्धमा होटल निर्माण गरेर महिलालाई रोजगारी दिने र उनीहरूको रोजीरोटी सुनिश्चितताको वातावरण सिर्जना गर्ने उद्देश्य राखेको थियो। त्यतिखेर महिला सङ्घ अध्यक्ष अङ्गुर बाबा जोशी हुनुहुन्थ्यो। 2032 सालमा विकास समिति ऐन 2013 अन्तर्गत त्यो संस्था सहरीकरण भएर पर्यटन मन्त्रालय अन्तर्गत आयो। त्यसपछि सरकारले होटल विकासका माध्यमबाट रोजगारी सिर्जना गर्ने नीति लियो। नेपालको पर्यटन विकासका लागि आवश्यक पूर्वाधार मध्येको एउटा होटलको विकास गर्दै जाने भन्ने उद्देश्यले त्यो संस्था गठन भएको हो। त्यतिखेर नेपालमा पर्यटन मन्त्रालय मात्रै थियो। त्यो संस्थाको मुख्य उद्देश्य देश विकासका लागि विशेष गरेर क्षेत्रीय पर्यटन विकास भन्ने थियो। त्यसमा मैले प्रशासकीय अधिकृतका रूपमा काम गरेँ। ठुलो ठाउँ ओगटेको तारागाउँ रिसोर्ट परिसरमा ठुलो संरचना बनाउनु पर्ने भएकाले करिब 15 वर्ष हालको अवस्थामा ल्याउनै लाग्यो। सम्भाव्यता अध्ययन, लगानीकर्ता खोजी, जग्गा सम्बन्धी झमेला लगायत अन्य मुद्दा थिए। अहिलेको हयात तारागाउँ विकास समितिले जन्माएको एउटा संस्था हो। तारागाउँ विकास समिति अहिले पनि कायमै छ। त्यस समितिले पोखराको पुरानो विमानस्थल अगाडि ककनी र नगरकोटमा पनि तारागाउँ रिसोर्ट बनाएको थियो। सुरुमा होटल, लज लगायत आवासमा निजी क्षेत्र उति सक्रिय नभएकाले सरकारले हात हाल्नुपर्ने अवस्था थियो। बिस्तारै पर्यटनमा निजी क्षेत्रको चाहना र लगानी प्रशस्त बढेर गयो। सरकारले त्यसमा लगानी गर्नुपर्ने बाध्यता रहेन। आवास क्षेत्र बनाउने कार्यक्रम सरकारले स्थगन गर्यो। निजी क्षेत्रले नेपालभर कुना काप्चामा पर्यटकीय आवासको विकास गरिरहेको छ। सन् 1994मा पर्यटन व्यवस्थापनमा सरकारी छात्रवृत्तिमा बेलायतको प्रसिद्ध युनिभर्सिटी अफ सरेमा स्नातकोत्तर पढ्ने मौका मिल्यो।
त्यतिखेर विशेष गरी नौौं पञ्चवर्षीय योजनाबाट नेपालको समग्र क्षेत्रमा ग्रामीण पर्यटन विकास गर्दै जाने अवधारणा मन्त्रालयले बनाइसकेको थियो। त्यसको विकासबाट प्राप्त प्रतिफल आर्थिक रूपले सबैभन्दा न्यून तहका स्थानीयले पनि प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले नौौं पञ्चवर्षीय योजनाको खाका तयार भएको थियो। त्यही अनुसार पर्यटन मन्त्रालयले हिमाल, पहाड, तराई तिनै क्षेत्रमा ग्रामीण पर्यटनको विकास गर्नुपर्छ भन्ने अवधारणा ल्यायो। त्यसपछि तारागाउँ विकास समितिलाई संस्थागत रूपमा त्यसका पूर्व सम्भाव्यता अध्ययन गर्ने जिम्मेवारी दियो। टोली प्रमुखका नाताले म त्यो अध्ययन गर्ने नेपालका विभिन्न क्षेत्रमा निस्किएँ। अध्ययन गर्दै जाँदा झन्झन पर्यटनको गहिराईमा जाने इच्छा भयो। नेपाललाई अझ राम्रोसित चिन्ने मौका पनि पाएँ। सन् 2021बाट म संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP अन्तर्गत ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रममा आबद्ध भएँ। राष्ट्रिय स्तरको त्यस कार्यक्रममा राष्ट्रिय प्रबन्धक नियुक्त भएँ। त्यो कार्यक्रमले पाइलट प्रोजेक्टका रूपमा नेपालका ताप्लेजुङ, सोलुखुम्बु, रसुवा, चितवन, रूपन्देही र डोल्पा छानेको थियो। तिनमा ग्रामीण पर्यटन विकासका माध्यमबाट त्यहाँका स्थानीयलाई कसरी आर्थिक लाभ दिलाउने, महिलालाई कसरी पर्यटनमा संलग्न गराउने र पर्यटनबाट हुने शोषण, नकारात्मक प्रभावबाट कसरी बचाउने, वातावरण मैत्री पर्यटनलाई ध्यानमा राखेर कस्ता कार्यक्रम अगाडि बढाउने र जनशक्तिको विकास कसरी गर्ने भन्ने अध्ययन गर्नुपर्ने थियो। खास गरी ग्रामीण क्षेत्र भएकाले पदमार्गको विकास, त्यहाँ बस्ने खाने सुविधा लगायतका केही पूर्वाधार पनि समेट्नुपर्ने थियो। त्यो कार्यक्रम करिब 6 वर्ष सञ्चालन भयो। UNDP कार्यक्रम अन्तर्गत स्थानीय व्यक्तिको संलग्नता, स्थानीय रोजगारी, स्थानीय खाद्य उत्पादनको प्रयोग र स्थानीय महिलाले पनि बढी मात्रामा रोजगारी पाउने उद्देश्यले होमस्टेलाई पाइलट प्रोजेक्टका रूपमा लिइएको थियो। त्यसैलाई आधार मानेर पर्यटन मन्त्रालयले होमस्टेको कार्यविधि निर्माण गर्यो। त्यसैलाई अङ्गीकार गरेर देशभरि नै होमस्टेको अवधारणा अगाडि बढ्यो। स्थानीयले आफ्नो घरमा एक दुईवटा कोठालाई पर्यटक स्तरीय बनाएर बास खानपिनको सुविधा दिए। यो अवधारणाले गर्दा नेपालमा पनि ग्रामीण पर्यटनले एकदम ठुलो फड्को मारेको हो। महिला नेतृत्व विशेष ध्यान। पर्यटनको असर विशेष गरी संस्कृति, वातावरण र प्राकृतिक संरचनाहरूमा पर्छ। सकारात्मक पक्ष सबैले देख्ने भएकैले त्यो पेसामा अगाडि बढ्छन्। त्यसबाट पर्न सक्ने नकारात्मक पक्षलाई भने बेवास्ता गरेका हुन्छन् कि त ध्यान पुगेको हुँदैन। त्यसलाई गरिबी निवारणका लागि ग्रामीण पर्यटन कार्यक्रमले प्रष्टसित औँल्याएको छ। विशेष गरी पर्यटनका माध्यमबाट महिलामा यौन दुर्व्यवहार र शोषण सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। कुनै बेला विश्वभरि नै एड्स रोगले गाँजेको थियो। त्यो रोग यौन संसर्गबाटै सर्ने भएकाले त्यसलाई न्यूनीकरण गर्न, वातावरण स्वच्छ राख्न, सरसफाइ विषयमा सचेत गराउन पर्यटनको विकास गर्नु अघि नै ती क्षेत्रमा सचेतनाका कार्यक्रम सञ्चालन गर्न त्यो प्रोजेक्टले सुझाएको थियो। व्यवसायमा महिलाको संलग्नता अर्को महत्त्वपूर्ण पक्ष हो। त्यतिखेर महिलालाई तल्लो स्तरको काममा मात्रै लगाउने परम्परा थियो, तर महिला व्यवस्थापकीय पक्षमा पनि त्यत्तिकै सक्षम छन्। त्यसैले होटल, लज, होमस्टे सञ्चालन गर्दा व्यवस्थापकीय जिम्मेवारी सम्हाल्न सक्षम बनाउने तालिम दिइयो। महिलालाई नेतृत्वको भूमिकामा ल्याउने काम त्यो प्रोजेक्टले गरेको थियो। त्यो 6 वर्षीय कार्यक्रम नेपालको पर्यटन क्षेत्रको इतिहासमा सम्झिन लायक मानिन्छ। त्यस कार्यक्रमले सिकाएका सबल पक्षलाई UNDP किताब बनाएर Best Practices of Tourism Promotion of Nepal भनेर विश्वका धेरै मुलुकमा पठाएकाले नेपालकै प्रचार प्रसार भएको छ। त्यो प्रोजेक्ट सकिएपछि म क्षेत्रीय पर्यटन विकासका लागि एसियाली विकास बैङ्कको सहयोगमा सञ्चालित पर्यटन विकास आयोजनामा आबद्ध भएँ। त्यसमा श्रीलङ्का, भुटान, बङ्गलादेश, भारत र नेपाल समेत 5 मुलुकको अवधारणा साउथ एसिया रिजनल टुरिज्म प्रमोसनमा काम गरेँ। सन् 2010बाट भियतनाम गएँ। त्यहाँ पनि एसियन विकास बैङ्कको सस्टेनेबल टुरिज्म डेभलपमेन्ट प्रोजेक्ट भनेर भियतनाम सरकारले सुरु गरेको थियो। त्यो प्रोजेक्टमा मैले अन्तर्राष्ट्रिय टोली नेताका रूपमा करिब 3.5 वर्ष काम गरेँ। परिवेश अलि फरक भए पनि झन्डै नेपालको जस्तै ग्रामीण पर्यटन विकासका कार्यक्रम भियतनामको 6वटा प्रान्तमा सञ्चालन भएको थियो। सन् 2014मा फर्केपछि सन् 2015देखि 2017सम्म विश्व बैङ्कको अर्बन रुरल डेभलपमेन्ट प्रोजेक्टमा संलग्न भए। त्यो कार्यक्रम खास गरी सहरी क्षेत्रका गरिबलाई पर्यटन विकासमा संलग्न गराएर कसरी लाभ दिलाउन सकिन्छ भन्ने थियो। केही समयअघि नवलपरासी, रूपन्देही र कपिलवस्तुका नगरपालिकामा सामूहिक भवन विभाग अन्तर्गत सञ्चालित एउटा कार्यक्रममा पर्यटन विज्ञका रूपमा कार्यरत थिएँ। त्यसबीचमा मैले नेपालका थुप्रै ठाउँको सम्भाव्यता अध्ययन पनि गरेँ। अन्तर्वार्ता मिति 19 जनवरी 2024।